Hello everyone, good morning, नमस्कार, I love you. स्वागत छ सुसन भ्लगमा। आज चाहिँ छुट्टै किसिमको भ्लग पनि लिएर आएको छु है। आज चाहिँ जय श्रमदान जय माटो, जय श्रमदान जय माटो भन्नेको नाराका साथै म पनि माटोलाई नि माया गर्ने मान्छे परेँ होइन। अब हिजोको दिनमा चाहिँ एमालेको अब धेरै वर्षसम्म भक्त भएर पनि हिँडियो, कोही काङ्ग्रेसको धेरै वर्षसम्म भक्त भएर पनि हिँड्यो होइन। अब एमाले काङ्ग्रेसलाई हेर्दा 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 हामी वाक्क दिक्क पनि एकदम प्यात्त पुत्त पुरै भइसकेको छौँ है। त्यो भएर पनि आज होइन कामी, दमाई, छेत्री, बाहुन, अब तामाङ, गुरुङ, मगर केही नभनिकन अब आफ्नो देशलाई, यो देशलाई माया गर्नुको लागि अब चाहिँ हामी आफै पनि जागरुक हुनुपर्छ भनेर चाहिँ सबै दलको साथीहरूले पनि अब पार्टी त्याग गरेर अहिले चाहिँ माटोलाई माया गर्नुपर्छ। हामीले माटोलाई एकपल्ट चाहिँ अब जिताउनुपर्छ, विजय गराउनुपर्छ। भोलिको दिनमा हाम्रो भावी सन्तानहरूको पनि भविष्य हेर्नुपर्छ भन्ने नाराका साथ होइन आज चाहिँ हामी पनि यहाँनिर 4 नम्बर वडाको मगर गुम्बाभित्र चाहिँ श्रम संस्कृति पार्टीको 4 नम्बर वडाको वडा कमिटी गठन पनि हुँदैछ होइन। अब भोलिको दिनमा अब योग्य व्यक्तिहरू पनि छान्नुपर्ने हुन्छ। अलिकति टाढो बाटो मान्छेहरू पनि देशलाई माया गर्ने मान्छेहरूलाई पनि अगाडि बढाउनु पनि पर्ने हुन्छ। त्यो भएर पनि अहिले कमिटी गठन पनि हुँदैछ। अब म चाहिँ एकदम खुलेर मैले हजुरहरूलाई भनि पनि सकेको छु, टिकटकमा पनि भनेको छु होइन। टिकटक लाइभमा बस्दा पनि धेरै कुराहरू गर्छु। अब मेरो पनि मम्मी बुवा अब डाइनोसरको पालाकै हुनुहुन्छ होइन। अब डाक्टर चाङ मेरो ड्याड त मानि पनि हाल्नुहुन्छ, तर मदर्स चाहिँ अलिकति मान्नुहुन्न होइन। तर मम्मीलाई पनि मैले भन्नु चाहिँ धेरैचोटि पटक पटक अब सम्झाइरहेको छु होइन। अब हामीहरूले जति हेर्नु हेरिसक्यौँ पार्टीलाई, पार्टीबाट वाक्क पनि भइसक्यौँ, देश खोक्रो भइसक्यो। हामीहरूले अब चाहिँ हाम्रो भावी सन्तानको लागि पनि केही गर्नुपर्छ। हर्क साम्पाङ मान्छे अब खरो बोल्छ तर सत्य बोल्छ। सत्य बोल्दाखेरि धेरै जसो मान्छेले चाहिँ अब त्यो सत्य सुन्नु पनि सक्दैन। त सुन्नु नसक्ने मान्छेहरू चाहिँ यो पार्टीमा आउनु पनि सक्दैन। त्यो भएर पनि अब चाहिँ हामी यो पार्टीलाई माया गर्नुपर्छ। श्रम संस्कृति पार्टीबाट नै हाम्रो चाहिँ अब भोलिको दिनको भविष्यहरू चाहिँ भावी सन्तानहरूको चाहिँ भविष्य उज्यालो पनि हुन्छ भनेर म कति फकाउँछु पनि। अब नागरिकतै च्यातिदिनुहुन्छ भने पनि च्यातिदिनु, शरणार्थी भए पनि म चाहिँ भोट चाहिँ माटोलाई पनि दिन्छु, माटोलाई पनि दिन्छु, माटोलाई पनि दिन्छु भनेर ढिट पनि गर्दछु। आफ्नो आमा बुवा हो साथीहरू होइन, सम्पूर्ण साथीभाइहरूले पनि यसो आफ्नो आमा बाबालाई एक दिन नभई, दुई दिन नभई, 3 दिन, 4 दिन, 5 दिन, 6 दिन, 7 दिनमा चाहिँ कसो चाहिँ आफ्नो सन्तानले भनेको कुराहरू हामी आफ्नो सन्तानको खुसीको लागि भए पनि माटोमा भोट लाम न त भन्ने पनि हुन्छ होइन। फकाउनु चाहिँ सक्नु पऱ्यो आफ्नो आमा बुवालाई है साथीहरू। म चाहिँ अब त्यसरी नै फकाउँदैछु, त्यही सूत्र पनि फलो गरिरहेको छु। मेरो आमा बुवालाई भनिरहेको छु भने हजुरहरूले पनि युवा साथीभाइहरूले धेरैले मेरो भ्लगहरू पनि हेरिदिनुहुन्छ होइन। तपाईँहरूले पनि यसो सम्झाइ बुझाइ गरेर आफ्नो आमा बुवालाई अनि साथीभाइहरूलाई, युवा साथीहरूलाई होइन, युवा सर्कलहरूलाई कसरी हुन्छ आफ्नो आफ्नो क्षेत्रबाट पनि श्रम संस्कृति पार्टीलाई चाहिँ माया गरौँ, सपोर्ट गरौँ अब भन्नु होला होइन, आफ्नो आफ्नो तरिकाले। अब म चाहिँ खुलेर, एकदम खुलेर, मन खुलेर पनि म आएको छु। अब बेला बेलामा अब उहाँहरूले अब श्रमदानको कार्यक्रमहरू पनि गरिबस्नुहुन्छ। श्रमदानको कार्यक्रममा पनि हामी सरिक भएर पनि सरिक हुन त सक्दिनौँ होइन, तर जे होस् अब शारीरिक रूपमा होइन अब सहयोग गर्नु नसके पनि, फाड्नु नगए पनि, श्रम गर्नु नगए पनि हामीले आर्थिकहरू चाहिँ अब सहयोग गरेको छौँ। यसो चिया पानी खाने पैसा अस्ति पनि हामीले 2000 दियौँ लाटागाडा फेस हाउसबाट होइन। फेरि पनि हुँदाखेरि फेरि पनि हामी गर्छौँ, माया गर्छौँ, गर्नुपर्छ। किनभने उहाँहरूलाई पनि अब दैनिक आफ्नो घरलाई एक दिन त्यागेर समय निकालेर पनि आउनुहुन्छ। राईको घर पनि सरसफाइ हुन्छ, लिम्बूको घर पनि सरसफाइ हुन्छ, मगरको पनि सरसफाइ हुन्छ, तामाङ, गुरुङ, दमाई, कामी, छेत्री, बाहुन सम्पूर्णको घरहरू नालीहरू सरसफाइ गर्दै पनि हिँड्नुहुन्छ होइन। आफ्नो गाउँ आफै बनाम, अब केही गर्दा हुँदैन, श्रमदानबाट चाहिँ हुन्छ भन्ने खालको उहाँहरूलाई पनि एक किसिमको छाप चाहिँ हर्क साम्पाङले पनि दिनुभएको छ होइन।
छापमा हामी सरिक हुन नसके पनि हामीले आर्थिक पाटोबाट पनि हामी सरसहयोग गर्ने छौँ है। अब धेरैजना हुनुहुन्छ यहाँनिर हस्तीहरू, काङ्ग्रेसबाट हुनुहुन्छ, कोही कोही एमालेबाट हुनुहुन्छ होइन, कोही माओवादीबाट हुनुहुन्छ। तर अब सबै चाहिँ रुष्ट भएर नसकेर क्या अब देश चाहिँ अब खोक्रै बनाउने रहेछ, अब यिनीहरूको पछि लाग्यो भने भन्ने भएर पनि उहाँहरू पनि अब चाहिँ श्रम संस्कृति पार्टीलाई पनि समर्थन गर्नुको लागि आउनुभएको। अहिले कमिटी गठन पनि हुँदैछ है। मैले सोचेको थिएँ आज श्रमदान कार्यक्रम नै होला भन्ने सोचेको थिएँ, तर श्रमदान कार्यक्रम चाहिँ होइन रहेछ। साथीहरू, छातीमा हात राखेर तपाईँहरूले पनि भन्नुहोस् होइन, होला तपाईँहरूलाई अलिकति बाहिरी रूपमा भिजिबली रूपमा अब समर्थन गर्नु नसके तापनि माटोलाई होइन भित्री रूपमा चाहिँ समर्थन गरेर यसपालिको भोट चाहिँ माटोलाई पनि दिनु भन्न पनि चाहन्छु। किनभने अलिकति हामी अब युवाहरू हो नि त होइन, साथीभाइ पनि चाहिन्छ, सर्कल पनि चाहिन्छ। अलिक एक दिन अप्ठ्यारो हुन्छ, दुई दिन अप्ठ्यारो हुन्छ, तिन दिन अप्ठ्यारो हुन्छ, चार दिनपछि थाहा पाइहाल्छ साथीभाइले, ओहो यो चाहिँ अब यो यस्तो रहेछ भन्ने कुरा पनि बुझ्छ होइन। तर म चाहिँ छर्लङ्ग पनि भनिदिन्छु, अब म स्टेट मान्छे पनि हो होइन, अब दायाँ बायाँ गर्नु पनि जान्दिनँ, भन्नु पनि आउँदैन। अब त्यसो पनि लाटागाडा फेस हाउसको अब ओनर है। ल अब यति भन्दै चाहिँ जय माटो पनि भन्दै अब यहाँबाट पनि बिदा भएर चमाचम तरिकाले हामी चाहिँ फेरि पिकनिक खानु पनि जानुपर्ने छ उता होइन। श्रमदान हो कि भन्ने सोचेको थिएँ, मैले सही गरिसकेँ त मामा। फेरि लाटागाडालाई नि नगर्नु, मलाई त झन् कहाँ कसको आउँछ सबै, म त बाहिर मिलाउने मात्रै विदुर किराँतीले हेर्ने हो क्या सबै कुरा, मैले त के ठिकठाक छ। हेर्नु त साथीहरू, अब लाटागाडालाई नै फेरि अब को सदस्य राख्नु खोज्ने रहेछ, विदुर किराँतीले सबै गर्छ भन्ने हजुरहरूलाई थाहा छ होइन। म त यस्तो बाहिरी रूपमा चमाचम मुद्दा मिलाउने काम मात्रै गर्ने हो होइन।
हाम्रो अध्यक्षज्यूले आजको एउटा मिति तय गर्नुभयो र त्यस अनुसार हामीले सकेको एउटा सूचना प्रवाहहरू हामीले गरेर आजको कार्यक्रममा यहाँहरू चाहिँ आफ्नो अमूल्य समय निकालेर आइसक्नु भएको छ। यहाँहरूलाई हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। यो एउटा चाहिँ हाम्रो देश बनाउने, हाम्रो लेटाङ नगर, हाम्रो वडा निर्माण गर्ने, साथै एउटा इतिहास रच्ने एउटा चाहिँ समय पनि हो र हाम्रो छोराछोरी, हाम्रो नाता नातिना, हाम्रो भावी पुस्ताहरूको एउटा चाहिँ भविष्यलाई एउटा सुनिश्चित गर्न चाहिँ उनीहरूको उज्जवल भविष्यको लागि पनि हामीले आज कदम चाल्नुपर्ने दिनहरू आएको हुनाले यहाँले यो कुराहरूलाई मनन गर्नुभएको छ भने पनि हामीले सिङ्गो टिमले चाहिँ नि तपाईँहरूप्रति अपेक्षा पनि राखेका छौँ। र आज ढिला नगरिकन हामी हाम्रो श्रम संस्कृति पार्टी लेटाङको 4 नम्बर वडा कमिटी गठन गर्ने कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। यहाँहरूको भेला जति छ त्यो नै हाम्रो लागि धेरै लागेको छ। मलाई एकपटक त अघि अध्यक्षज्यूलाई भने पनि आज हामीले त्यो दिनको हामीले समयको आजको मिति ख्याल गरिएन रहेछ। मान्छे जति त वडा नम्बर 4 को कार्यालयमा पो छ त पनि मैले भने। यद्यपि हामी टिममा जति आउनुहुन्छ यो नै हामीलाई एकजना बराबर 100 जना हामीले चाहिँ त्यसरी हिसाब गर्ने गरेका छौँ। त्यस कारणले गर्दाखेरि तोडफोडको लागि हजारौँ उत्रिने होइन पङ्क्तिहरूभन्दा समूहभन्दा त्यो जोगाउनुपर्छ, बनाउनुपर्छ भन्ने एकजना इमान्दार, निष्ठावान, कर्मनिष्ठ व्यक्ति नै हाम्रो टिममा आउनु हामीले सौभाग्य ठानेका छौँ। तसर्थ आजको 4 नम्बर वडा गठनको प्रक्रियालाई अगाडि बढाउँदै गर्दाखेरि हाम्रो श्रम संस्कृति पार्टीका लेटाङ नगर अध्यक्ष ललित बहादुर लिम्बूज्यूलाई सभा अध्यक्ष तथा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनका लागि म अनुरोध गर्न चाहन्छु।
सेवारो सेवारो नमस्कार, जय माटो।
वार्ड हाम्रो चाहिँ नि नगर समितिका संयोजकहरू हुनुहुन्छ, यहाँहरूलाई म आसन ग्रहण गरिदिनको लागि म अनुरोध गर्न चाहन्छु। हाम्रो नगर समितिका उपाध्यक्षहरू हुनुहुन्न, तसर्थ नगर सचिव विराज र म आफै यहाँहरूलाई परिचय गराउन चाहन्छु र मेरो आसन ग्रहण पनि म तपाईँहरूको अगाडि गर्न चाहन्छु।
ल जय माटो,
जय श्रमदान, जय माटो, जय देश। र हाम्रो बिचमा हाम्रो नगर कोष अध्यक्ष टेक कुमारी लिम्बूजी हुनुहुन्छ, उहाँलाई पनि आफ्नो आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु।
जय माटो,
चिनिनुपर्छ है भन्नको लागि यहाँहरूको अगाडि हामी आफैले आफैलाई परिचय दिइराखेका छौँ। त्यसै गरी 3 नम्बर वार्डका संयोजक हुनुहुन्छ अमृत कुमार राईज्यूलाई आफ्नो आसन ग्रहण गर्नको लागि अनुरोध गर्न चाहन्छु।
जय श्रमदान, जय माटो,
त्यसै गरी 4 नम्बर वार्डको हाम्रो वार्ड संयोजक हुनुहुन्छ सद्रक लिम्बू, उहाँलाई पनि आफ्नो आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्न चाहन्छु।
जय माटो,
त्यसै गरी 5 नम्बर वार्डको संयोजक हुनुहुन्छ मणिप्रसाद राईज्यूलाई पनि आफ्नो आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु।
जय माटो।
त्यसै गरी वार्ड नम्बर 6 का संयोजक भवानी माखिम लिम्बूज्यू हुनुहुन्छ, उहाँलाई पनि आफ्नो आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी 8 नम्बर वार्डका संयोजक धनपाल योङहाङ लिम्बूज्यूलाई पनि आफ्नो आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। र उहाँ चाहिँ हाम्रो नगरको संयोजक हुनुहुन्छ भने 8 नम्बर वार्डको अध्यक्ष हुनुहुन्छ
दुर्गा लिम्बूज्यूलाई पनि आफ्नो आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्न चाहन्छु।
जय माटो,
हाम्रो 5 नम्बर वार्डको सचिव यादव राईज्यू पनि हुनुहुन्थ्यो, उहाँ बाहिर निस्किनु भयो जस्तो लाग्यो। ठिक छ। अनि हाम्रो जेनजी हाम्रो सहसचिव भर्खरै आउनुभएको, यहाँ नामै तल परेछ र तल आउँदैछु। सहसचिव हाम्रो सामान्य चामलिङजीलाई पनि आफ्नो आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्न चाहन्छु।
जय माटो, जय जेनजी,
हेर्नुहोस्, देशलाई माया गर्ने मान्छे पाउन हामीलाई गाह्रो भएकै हो। खोज्दा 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 है, राजेश पाल राई पनि धेरै साल पछाडि उहाँ गायक भएको, हामी जन्मभन्दा अगाडिदेखि हो। बल्ल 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 उहाँले पोहोर साल गीत गाउनुभयो, खोजी हिँडे देशभक्त पाए हर्क साम्पाङ भनेर। धेरै समय लाग्यो उहाँलाई। हामीलाई पनि तपाईँको चाहिँ नि नेतृत्वमा आउने मान्छेहरू खोज्न धेरै समय लाग्यो। हामी त फात्ताफुत्ता आइयो है, जसो तसो। त्यस कारणले गर्दाखेरि बिस्तारै आउँदै हुनुहुन्छ, बिस्तारै। सुरुमै हामीले भनेका छौँ हामी झिग्रा झिग्री बटुल्दै गर्छौँ, पछि आगो बालौँला भनेर चाहिँ हामीले भनेर अगाडि बढेका छौँ। तसर्थ यहाँहरू आउँदै हुनुहुन्छ, अब त आगै बल्छ, यो माटोले न्याय पाउँछ भन्ने पनि हामीलाई आशा लागेको छ। त्यसै गरी।
हाम्रो यहाँ झलक बहादुर लिम्बूज्यू हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु। र हाम्रो मिडियाका साथीहरू आउनुभएको मैले देख्दैछु, उहाँलाई पनि हाम्रो लेटाङ खबर, लेटाङ सेरोफेरोका एउटा प्रतिनिधिको रूपमा हाम्रो प्रशान्त जङ निरौलाजी र निरोज ढकालजी आउनुभएको छ, उहाँलाई पनि आउँदा आउँदै आफ्नो आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। उहाँहरूको ठुलो हात छ हामीलाई। त्यसै गरी जाते 8 लेटाङ 8 का हाम्रो सक्रिय सदस्य श्रमदाता तिलबहादुर राईज्यूलाई पनि आफ्नो आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्न चाहन्छु।
जय माटो,
जय माटो, जय देश। र अब चाहिँ हामी आजको टिम बनिने क्रममा हामी आइपुगेका छौँ। तदर्थ कमिटी अथवा चाहिँ घोषित कमिटी हामी जसको नाउँ घोषणा गर्दैछौँ, यहाँहरूले 4 नम्बर वार्डमा तपाईँहरूले पनि आफ्नो वडाको नेतृत्व पाउँदै हुनुहुन्छ भने हामीले पनि हाम्रो वडाको 4 नम्बर वडाको नेतृत्व पाउँदैछौँ। तसर्थ यहाँहरूलाई कुनै आपत्ति छैन होला, उहाँहरूको नाम म फटाफट भन्नेछु। यहाँहरूले ताली बजाएर उहाँहरूलाई स्वागत गरिदिनु हुनेछ भन्ने मैले अनुरोध गर्न चाहन्छु।
एक लाइनमा यहाँनिर अगाडि।
झन्डा छ। तथापि अहिले नै हामी तपाईँहरूलाई के भन्छ भने टिममा तपाईँहरूले अझै समेट्दै लान सक्नुहुन्छ, अझै सबलाई तपाईँले समेट्न सक्नुहुन्छ। यहाँ चाहिँ नि सीमित नै छैन, यो असीमित टिम हो। ढिलो चाँडो हामी जोडिँदै जानुपर्छ। त्यो जोडिँदै जानको लागि चाहिँ हाम्रो वडा कमिटीहरूले भूमिका खेल्नुपर्ने हुन्छ भन्ने कुरामा यहाँहरूलाई हामी जानकारी गर्छौँ। र सदस्य सचिवमा हुनुहुन्छ लोकबहादुर राईज्यू। लोकबहादुर राईज्यू हुन्छ, यहाँ अगाडि आइदिनु होला। उहाँ सचिवमा आउनुभएको छ। त्यसै गरी सहसचिवमा हामीले सृष्टि लामा तामाङ जो यहाँ हुनुहुन्न, उहाँ एकछिन आइपुग्नुहुन्छ होला। महिला दिदीबहिनीबाट उहाँलाई सहसचिवमा समेटेका छौँ, सृष्टि लामा तामाङज्यूलाई। त्यसै गरी कोष अध्यक्षमा हुनुहुन्छ दलवीर लावती लिम्बूज्यू।
जय माटो, जय श्रमदान। I love you.
त्यसै गरी सदस्यहरूमा हुनुहुन्छ, हामीले स्वत सबैजनाले सदस्यमा समेटेका छौँ र सदस्यमा तपाईँहरू पछि सबैले समेट्न सक्नुहुन्छ, यहाँ सीमित नै छैन भन्ने कुरा अघि हामीले भनिहालेको छौँ। सदस्यहरूमा हुनुहुन्छ राजेश राईज्यू हुनुहुन्छ भने कृपया अगाडि तपाईँहरू सबैजना आज 4 नम्बर वडावासी एक ठाउँ तपाईँहरू हुन सक्नुहुन्छ। छविन्द्र लामाज्यू, त्यसै गरी धनबहादुर आले मगरज्यू, सबैजना तपाईँहरू एउटा टिम हुनुहुन्छ। त्यसै गरी कुमार दर्जीज्यू उहाँ गइसक्नुभयो, ठिक छ, उहाँ कुमार दर्जी बाहिर निस्किनुभयो र ठिक छ, उहाँलाई हामीले सम्झाउनु होला टिमले को को हुनुहुन्छ भनेर, भरे हामी तपाईँले यो फोटो खिचेर पनि लान सक्नुहुन्छ। त्यसै गरी भक्तबहादुर राईज्यू हुनुहुन्छ, भक्तबहादुर राईज्यू।
उहाँ पनि जानुभयो जस्तो छ अहिले।
त्यसै गरी कविता राईज्यू हुनुहुन्छ सदस्यमा। सदस्यमा यहाँहरू सबैजना श्रोता हुनुहुन्छ। आजको उपस्थिति पक्कै पनि तपाईँहरू हामी लाग्छौँ, माटोलाई माया गर्छौँ र यो देशको न्यायको लागि हामी लड्छौँ भनेर तपाईँहरू आउनुभएको छ श्रोता, हामी तपाईँहरूलाई सदस्यमा राखेका छौँ। त्यसै गरी कमला मगरज्यू हुनुहुन्छ। हुन्छ, कमला मगरज्यूलाई पनि स्वागत भइसकेको छ। त्यसै गरी कुमारी श्रेष्ठज्यू हुनुहुन्छ,
नमस्कार।
उहाँहरू सदस्यमा, महिला सदस्यमा आउनुभएको छ।
जय माटो।
त्यसै गरी भीम मगरज्यू हुनुहुन्छ,
चमाचम जाँदैछ।
भीम मगरज्यू। त्यसै गरी भद्रबहादुर समाल मगरज्यू।
बाजे बाजे बुढो बाजे आउनुभयो, हाम्रो बाजेहरूलाई माननीय बाजे,
त्यसै गरी अमृत लामिछाने मगरज्यू। त्यसै गरी निवसा लिम्बूज्यू, हाम्रो बहिनी कता हुन्छ ल उहाँलाई पनि सम्झाउनु होला तपाईँहरूले। भूपेन्द्र सुब्बाज्यू।
उहाँ पनि गइसक्नुभयो।
त्यसै गरी सन्तोष कार्कीज्यू, उहाँ हुनुहुन्न, यद्यपि उहाँलाई समेटिएका छौँ हामीले, उहाँ आउनुहुने कुरा छ। त्यसै गरी सहवीर तुम्सा लिम्बूज्यू हुनुहुन्छ सदस्यमा, ल ठिक छ। त्यसै गरी सल्लाहकारहरूमा हुनुहुन्छ, सल्लाहकार सदस्यमा झलकबहादुर लिम्बूज्यू हुनुहुन्छ। त्यसै गरी सल्लाहकारमा हुनुहुन्छ तारा राईज्यू। त्यसै गरी सल्लाहकारमा हुनुहुन्छ सुसन किराँतीज्यू।
जय माटो, जय श्रमदान, I love you.
त्यसै गरी सल्लाहकारमा हुनुहुन्छ टेकबहादुर हिङमाङज्यू, हाम्रो अग्रज श्रमदाता पनि हुनुहुन्छ उहाँ।
चमाचम।
सल्लाहकार अब भाइहरूलाई छोराछोरीहरूलाई सल्लाहकार दिने एउटा चाहिँ नि उहाँको हाम्रो एउटा चाहिँ अभिभावक रूपमा हुनुहुन्छ। र हाम्रो सल्लाहकार सदस्यमा हुनुहुन्छ नन्द कुमार यादी मगरज्यूलाई पनि हामीले एउटा अभिभावक सल्लाहकारको रूपमा राखेका छौँ।
जय भूमि, जय माटो।
आज यसरी चाहिँ नि धन्यवाद। आजको भेलाले मिनराज राईज्यूको अध्यक्षतामा 3 जना उपाध्यक्ष सहित 1 जना सचिव, 1 जना सहसचिव र 1 जना कोष अध्यक्ष सहित सदस्यहरू र सल्लाहकार सदस्यहरू गरी जम्मा 27 सदस्य समिति गठन गरिएको घोषणा गर्दछौँ।
धन्यवाद। जय माटो,
जय माटो, जय देश।
जय देश, जय देश। ल सम्पूर्ण साथीभाइहरूलाई पनि चमाचम अब माया छ है।
अब हाम्रो कार्यक्रम छोटो हुन्छ।
अब यसरी नै अब उहाँहरूको 4 नम्बर वडापट्टिको जिम्मेवारहरू चाहिँ थपिएको छ होइन।
हामी के गर्न खोजिराखेका छौँ भन्ने कुरा यहाँले बुझि नै राख्नु भएको होला। यो एउटा अभियान हो, यो एउटा चाहिँ देश बनाउने महाअभियान हो।
राम्रो होस्, राम्ररी गरोस्। अब माटोलाई माया गर्ने मान्छेहरू, यो देशलाई माया गर्ने मान्छेहरू पनि हामीलाई चाहिन्छ होइन।
तसर्थ यहाँले आफ्नो जिम्मेवारी निभाउनुहुन्छ भन्ने हामीले आशा गरेका छौँ। र हाम्रो अध्यक्षज्यूले यहाँहरूलाई शपथ ग्रहण गराउनुहुनेछ।
अब यति धेरैसम्म मैले अघि पनि भनिसकेँ, अब फेरि पार्टीकै मात्रै खैरो खनो खेदो खनो भनेर नसोच्नु होला तपाईँहरूले पनि होइन।
साथै यो टी सर्ट हाम्रो केन्द्रीय सदस्य सन्तोष कठिनज्यूबाट र उहाँको चाहिँ नि तर्फबाट अथवा उहाँको आफन्त गाई अमेरिकामा हुनुहुन्छ, उहाँको साथीहरूबाट उन्जल लामा,
यहाँ सबै पार्टीबाट पनि साथीभाइहरू जोडिनु भएको छ, वाक्क भएर पनि होइन। त्यो भएर पनि माया गर्नुपर्छ। यसपालिको भोट चाहिँ जति पनि युवा साथीहरू हुनुहुन्छ, जति पनि जेन्जी साथीहरू हुनुहुन्छ, सम्पूर्णले आफ्नो आमा बाउ होइन, आफ्नो दाजुभाइ, आफ्नो छिमेकीहरूलाई चाहिँ आफ्नो आफ्नो ठाउँबाट कसरी हुन्छ सम्झाइ बुझाइ गरेर होइन, कन्भिन्स गराएर।
कोपिला लामिछाने लगायत उहाँहरूबाट यो साथीबाट टी सर्ट आएको थियो। विदेश काम नगरेर 9 नम्बर वडामा गइसकेको छ। 20 दिन गर्नको लागि उहाँले
अब मैले भनिहालेँ अघि पनि, डाइनोसरको पालाको मान्छेहरू अझै पनि ढिट नै हुन्छ होइन, र पनि उहाँहरूलाई कसरी चाहिँ सम्झाउनु सकिन्छ, को मार्फत सम्झाउनु सकिन्छ, त्यसो सम्झाइ बुझाइ गरेर माटोलाई चाहिँ माया गर्नुपर्छ साथीहरू है।
श्रमदान।
ठुल्ठुलै छ, यताको त दुईवटा ठुलो। ल चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे सिर्फ 1,11,000मा मुद्दा मिलाएको हाँडी घोप्टे लिनुलाई हामी 17 सिटे हेलिकप्टरमा गटङटङ 3 पिपल मुन्टी सहेछौँ। अब यो चाहिँ बुधबारे अस्तिको दिन मुद्दा मिलाएको हो होइन। हाम्रो भाइहरूले बाँध्दैछ पनि। आमामामा। ल यो तर्सेर निस्क्यो। हे गेरे हे गेरे हे गेरे हे गेरे सुँगुर हेर्न, सुँगुर हात्तीको बच्चा चाहिँ छ, हात्तीको बच्चा चाहिँ छ। ए सुँगुर साथीहरू, आमामा तर्सेको हत्तीको हेरेर। यो एउटा बाँध्दै गरेको दुईवटा, अन्त यो दुईवटा गरेर जम्मा जम्मी 1,11,000मा मुद्दा मिलाएको होइन।
सुँगुर एकदम रमिता लाग्दो बबालै छ, चमाचम नै छ। यतैबाट निस्किनु, यतै आओस् न, यतै आओस्, निस्कोस् यतैबाट। आम्मामा, यस्तो सुँगुर देख्दाखेरि चाहिँ हजुरहरूलाई पनि पालम पालम हुन्छ होला है। हेर्नु त बा, तर यसको चाहिँ अझै मजाले मासु लागेको छ नि। यो चाहिँ डबल आङको हो, त्यो पल्लोपट्टिको चाहिँ सिङ्गल आङको हो होइन। यो चाहिँ प्योर लोकल सुँगुर, 11 महिना मात्रै पुगेको। अब यसमा खर्च चाहिँ धेरै नै आउँछ। अब खुट्टा बिगारेको यसले त, छोडो छोडो छोडो, आओस् आइज आइज आइज, यतै बाँध न यसलाई पनि, नत्र हच्किन्छ। यो दुइटा चाहिँ हच्किन्छ फेरि भाइ। हाम्रो घरको अनि जिन्जरे जस्तो छ, त्यसको त थुतुना पनि कति छोटो हौ नि भाइ, जिन्जरको जस्तै छ। लोकल सुँगुर मैले चाहिँ यत्रो यत्रो देखेको थिइनँ, बिर मात्रै देखेको थिएँ मैले यस्तो, तर यति ठुलो देखेको थिइनँ लोकल। बाहिर पनि निस्किन्छ यिनीहरू। ए उ त्यो चाहिँ भाग्दैन, ठुलो छ नि त सुँगुर। बिस्तारै बिस्तारै गएर भाइ, त्यो त हिँड्नु सक्दैन झन्। यहाँको चाहिँ सबै फेरि बुच्चै बुच्चा है साथीहरू, भुनी भन्नु होला। यो भुनीको चाहिँ फेरि अब ए बुच्चाको पनि पुच्छर काटेको छैन यहाँको चाहिँ, अब पुच्छर नकाटेको हो, बुच्चै बुच्चा हो फेरि। तपाईँहरूले भुनी भन्नु होला, भुनी चाहिँ होइन। भान्जा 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 यता ल्याउनु, यता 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 लु, चमाचम तरिका अब लोड गर्नुपर्छ है, अब तान्नु। ल साथीहरू, गर्दाखेरि के चाहिँ हुँदैन होइन, नर्क जस्तो ठाउँलाई पनि हामीले स्वर्ग बनाउन सक्छौँ है। अस्तिको भ्लगमा पनि मैले हजुरहरूलाई अलिकति थोरै क्लिप यहाँको पनि देखाएको थिएँ, हजुरहरूले धेरैले रुचाइ पनि दिनुभयो, हजुरहरूले धेरैले पनि सोध्नु पनि भयो, कमेन्ट पनि गर्नुभयो कहाँनिर होला कहाँनिर होला भनेर। लेटाङ वडा नम्बर 7 होइन, भिन्टेज होटलदेखि मासतिरपट्टि मात्रै एकदम चमाचम लभली सुपर हिट पपअप खालकै होटल पनि अब ओपनिङ आज 24 गतेदेखि ओपनिङ भन्थ्यो होइन, ओपनिङ पनि भइसकेको छ भने अब यता पछाडिपट्टि चाहिँ अहिले मान्छेहरू छैन होइन। अब यो चाहिँ बसेर खाने ठाउँहरू यति मजाको होटल भयो है। यहाँ चाहिँ अब हामीले पनि सोचेको थियौँ कि यति धेरै मजाले चल्छ, यति धेरै प्याक हुन्छ भनेर होइन। गऱ्यो भने जे पनि हुन्छ, तर गर्ने चाहना इच्छा होइन, जाँगर पनि हुनु पर्यो र लगनशीलता पनि हुनु पर्यो होइन। अब लाफा स्टोर हाटखोला, लाफा स्टोरकै दोस्रो प्रस्तुति भनेर मैले हजुरहरूलाई सुनाएको पनि थिएँ। यो लाफा स्टोरको दोस्रो प्रस्तुति लाफा सेकुवा कर्नर यस्तो दामी ठाउँमा छ है। इन्भाइरोमेन्ट पनि एकदम मजाको होइन, माथिल्लोपट्टि डाँडा है, अब तल्लोपट्टि चाहिँ यो होटल हो, एकदम मजाको। यो गुवाबारीदेखि मासतिर चढ्ने डाँडाभित्र चढ्ने 0 पोइन्ट धरानको सेम त्यही खालको प्लेस ठाउँ पनि छ होइन। पश्चिमपट्टि बाटोदेखि पश्चिमपट्टिको होटल हो। यति धेरै आज हामीले मासु मात्रै लाटाकाटा फ्रेस हाउसबाट जम्मा जम्मी 50 केजी सेकुवाको मासु ल्याइ पनि सक्यौँ। अहिले पनि 15 केजी लिएर आएको। नमस्कार हजुर, नमस्कार।
नमस्कार भान्जा, नमस्कार।
आज
लाटाकाँडा फ्रेस हाउस नमस्कार।
के छ त नि आज? ए हजुर, धन्यवाद धन्यवाद हजुरहरूलाई धन्यवाद। अनि आज यहाँ चाहिँ नि कस्तो हुन्छ सेकुवा चाहिँ हजुर?
यहाँ विशेष चाहिँ के भने नि भान्जा, सेकुवा जहाँ पनि एउटै हो।
हजुर हजुर हजुर
यहाँ चाहिँ एउटा लाटाकाँडा फ्रेस हाउसबाट रौँ रहित सेकुवा चाहिँ यहाँ खान पाइन्छ है।
हजुर हजुर। जस खानेकुरा डिसहरू राम्रै छ नि यहाँको?
यी सबै राम्रो छ। मेन चाहिँ अब सेकुवै हो नि त होइन, जहाँ पनि सेकुवाबाट आउने हो, सेकुवै मन पराउने हो।
हजुर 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 हजुर। अब हामी मतपली घानी फेरि लेटाङ है, मतपली घानी लेटाङ।
यो अब
अब सुँगुर र मासु त बबाल चमाचम।
फेरि लाटाकाँडा फ्रेस हाउसको प्रोप्राइटर सुशान्त किराँतीले
हजुर
सुँगुरको जग्गा चाहिँ तातो पानीले यसरी पिसाउँदो रहेछ क्या।
जस ठिक छ।
एकदम दामी।
ल, लाफा स्टोरको दोस्रो प्रस्तुति लाफा सेकुवा कर्नर भनेपछि साथीहरूले पनि अब यहाँ रिभ्यू पनि सुनिहाल्नुभयो, एकदम चमाचम ब्युटिफुल लभली सुपर हिट पप पनि है।
यस।
अब मैले चाहिँ खाएको छुइनँ, म पनि अब खान्छु होइन। वातावरण हेर्नु न अब यस्तो मजाको छ है। पछाडिपट्टि तल्लोपट्टि पनि अब रुमसुमको लागि अनि त्यहाँदेखि खाने ठाउँ होइन, छुट्टै किसिमले बसेर खाने ठाउँ पनि बनाउँदै हुनुहुन्छ है। यहाँको डेकोरेसन भन्नुहुन्छ भने एकदम नेचुरल, यति मजाको छ, यति मजाको छ, शान्त भाव होइन। अब बिहान बेलुका चराचुरुङ्गीको आवाज सुन्दै आनन्दसँगले बसेर रिफ्रेस हुने ठाउँ पनि छ होइन। हजुरहरू पनि मेरो भ्लगहरू धेरै साथीभाइहरूले चाहिँ अब देश विदेशबाट पनि हेरिदिनुहुन्छ, माया गरिदिनुहुन्छ।
त्यसरी नै हजुरहरू पनि कहिलेकाहीँ लेटाङतिर भिजिट गर्नु आउँदै हुनुहुन्छ भने चाहिँ एकपल्ट चमाचम ब्युटिफुल लभली सुपरहिट लाफा सेकुवा कर्नर पनि भिजिट गरिदिनु होला। अनि यतापट्टि सरी मैले अघि उहाँलाई परिचय दिनु बिर्सेँ, लिनु बिर्सेँ होइन। उहाँ चाहिँ यहाँको मेन प्रोपाइटर पनि हुनुहुन्छ। उहाँको लाफा स्टोर तल हाटखोला लाटागाडा फेस हाउसदेखि मासतिरपट्टि पनि छ होइन।
धन्यवाद धन्यवाद।
उहाँहरूले नि हाम्रो लाटागाडा फेस हाउसकै सासूको छोरीले बनाएको मासुको अचार पनि हजुरहरूले उहाँकै डिपार्टमेन्टमा पाउनु सक्नुहुन्छ भने अब हजुरलाई चाहिँ कस्तो फिल भइरहेछ त यो क्षेत्रमा हजुर छिर्दाखेरि चाहिँ
अब खुसी नै खुसी भन्नु पर्यो, योभन्दा खुसी के छ र अब संसारमा।
संसारमा होइन? जो हामीले यहाँ सोचेको पनि थिएन कि यति मजाको ठाउँ बनाउनुहुन्छ भनेर क्या।
परिश्रमको फल मिठो हुन्छ।
त्यो पनि हो, परिश्रम त एकदम तपाईँ गर्नुहुन्छ है। मलाई पनि एकदम खुसी लागेको छ। हाम्रो लेटाङलाई चिनाउने एक किसिमको यो पनि गहना जस्तै पनि हो होइन। जे होस् हजुरको अब लगावहरू अझै पनि रहिरहोस् होइन, अझै जाँगर चाहिँ नमरोस् भनौँ न होइन, सङ्घर्ष चाहिँ गर्नु पऱ्यो होइन त।
सङ्घर्ष गरेर अझै सङ्घर्ष गर्दै जाने,
ल एकदम खुसी नै हुनुहुन्छ।
एकदम एकदम अझै अझै।
ल ल धन्यवाद, धन्यवाद साउजीलाई। उहाँ चाहिँ साउजी हुनुहुन्छ। उहाँ मैले अस्तिको भ्लगमा पनि भनेको थिएँ, उहाँहरूको बिजनेस गर्ने एउटा लय तरिकाहरू छन्, एकदम राम्रो सुस्त तरिकाले जानुहुन्छ होइन। कहिले पनि हार मान्नुहुन्न, निडर भएर पनि उहाँहरूले अब व्यवसाय प्रतिको लगनशीलता होइन एकदम राम्रो छ। र साथीहरू अब यति भन्दै म पनि चमाचम ब्युटिफुल लभली सुपरहिट यहाँ मुन्टिसकेपछि अब सेकुवा त घिच्नै पऱ्यो होइन। अब हाम्रो यहाँ वेटर्नी बहिनीहरू फेरि बोक्सी जस्तो एउटै पनि छैन, फुल विश्व सुन्दरी जस्तै छ बहिनीहरू होइन। बवाल चमाचम ब्युटिफुल लभली सेकुवा घिच्नु चाहनुहुन्छ भने चाहिँ यो चाहिँ साथीहरू फेरि मेरै भाषामा दिएको है, अन्यर्थ नलिनु होला। चमाचम छ। अब म पनि खाएर एकपल्ट टेस्ट पनि गर्नु पऱ्यो है। पालो चाहिँ तपाईँहरूको पनि है,